म आज चाहिँ यस्तो पन्चिङ कसरी बनाउने, यस्तो च्याउ खेतीको लागि चाहिँ नयाँ साथी पुरानो साथीहरूलाई त यसको बारेमा धेरैलाई थाहा छ र पन्चिङ चाहिँ धेरै जस्तोले यस्तो डट पेन या बाँसको सुइरोहरू बनाएर गर्नुहुन्छ। प्वाल ठुलो हुन्छ र डाइरेक्ट किराहरूले चाहिँ अट्याक गर्ने सम्भावना रहन्छ, या अब एउटा सानो सुईबाट मात्रै गर्दाखेरि अथवा डट पेनले मात्रै गर्दाखेरि चाहिँ टाइम लाग्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हामीले एउटा बाँसको टोकरीबाट छिटो र धेरैवटा सियो राखेर कसरी पन्चिङ गर्ने भन्ने कुराहरू म यहाँलाई सरस्वती देखाउँछु। यो चाहिँ मैले एउटा यहाँ बिट बनाएको छु। यहाँ पहिला चाहिँ हल्का 1-2 mm जति काटेर यताबाट तासेको छु। यहाँ चाहिँ अड्किने भाग छ है, देख्न सक्नुहुन्छ। र यसमा मैले पहिला चाहिँ सियो अड्काउनको लागि रबर राख्छु। मसँग 4 इन्चको सियो छ। यो सियो चाहिँ स्टिलनेस स्टिलको सियो अथवा नबाङ्गिने खालको दर खालको सियो हो। हामीले चाहिँ के ख्याल गर्नुपर्छ भने यो सियो चाहिँ यस्तो नापेर हामीले गर्ने हो। यहाँनिर सियो यो जुन अड्काउने हामीले भाग बनाएको छौँ, यो भागबाट बाहिर चाहिँ भनौँ न हाफ इन्चदेखि पौने इन्च जति निक्लिनु पर्यो बाहिर होइन, किनकि पन्चिङ गर्नुको लागि एउटा ठाउँ चाहियो होइन। त्यसको लागि अब हामीले सरसर्ती यहाँ हेर्न सक्नुहुन्छ, यसरी सियोहरू घुसाएर मिलाउने है। लगभग यो यत्रो टोकरीमा हामीले 10-15 देखि 20 वटासम्म सियो राख्न सक्छौँ। थोरै तलमाथि भएर केही पनि फरक पर्दैन, तर हामीले राख्दाखेरि एकदम चाहिँ समानान्तर सिधा रेखामा सियो र बाँसको कम्बिनेसन मिल्नु पर्दछ। र यो टाइट बनाउनको लागि म अहिले यहाँहरूलाई देखाउने छु कसरी टाइट हुन्छ भन्ने कुरा। यो सियो म राखिसके पछाडि म यसलाई टिपले लगभग 2 इन्चको कार्टुन टेपले यसमा कसिसके पछाडि यो हल्लिँदैन। नहल्लिसके पछाडि हामीले चाहिँ प्लास्टिकमा पन्चिङ गर्न सकिन्छ। मैले यसमा चाहिँ 25वटा सियो यो हेर्नु होला, एक मुठीभन्दा अलिक ठुलो, एक बित्ता आधी बित्ता जतिको र यो आँख्लाभन्दा माथि एउटा बिट, र त्यस पछाडि मैले यसमा रबर राखेँ। रबर अड्काउनको लागि अहिले यो मिलेको छैन। अब मैले यसलाई सरस्वती मिलाउँछु है। यसको ठ्याक्क दूरी र रेखा सिधा रेखामा यसलाई मिलाउँछु म। ल लगभग यो चाहिँ मैले मिलाएर यसलाई चाहिँ रेडी गरिसकेँ। तर यो त अब छुने बित्तिकै बिग्रिन्छ। यसलाई चाहिँ अब यो टेप लिने, यो टेप 2 इन्चको टेप, कार्टुन टेप, यसले पहिला नहल्लाइकन बिस्तारो टाँस्ने। त्यस पछाडि अब यो फेरि हल्लिएर कतै बिग्रियो कि भन्ने कुरा चाहिँ यकिन गराउने, यकिन गरेर अनि कतै बिग्रिएको छ भने फेरि मिलाउने।
अलिक टाइट भइसक्यो, तर मिलाउन चाहिँ सकिन्छ। अब यसलाई यो लगभग सबै ठिक छ। अब चाहिँ हामीले एकदम बेसकन तन्काउँदै यसलाई सबैतिर टेपले चाहिँ बाँध्ने। लगभग 15-20 थन्का जति चाहिँ हामीले मजाले यसरी टेपले चाहिँ तन्काएर बाँध्नुपर्छ। बिचबिचमा हामीले चाहिँ अझै यसलाई दह्रो बनाउने हो भने यस्तो रबर लिने, यो रबरले चाहिँ फेरि माथिबाट हामीले चाहिँ कस्न सकिन्छ है। ल, पन्चिङ तयार भयो, यहाँहरूले देख्न सक्नुहुन्छ। अब यसलाई म तपाईँहरूलाई प्लास्टिक चाहिँ धेरै जस्तो बल बनाइसकेपछि पन्चिङ गर्नुभन्दा एलडी बल, एलडी प्लास्टिक सुरुमै पन्चिङ गरेको राम्रो। त्यसको लागि चाहिँ अब हामीले अर्को के गर्ने भन्दाखेरि यस्तो पहिला यस्तो पिफम लिने, पिफम लिएर सर यसरी पिफममा राख्ने, एलडी राख्ने। म यहाँहरूलाई एलडी देखाउँछु, राखेर पन्चिङ गरेर देखाउँछु। ल, यो एलडी ब्याग चाहिँ यसरी 4-5 वटा हामीले खप्ट्याउन सकिन्छ। अलिकति यो छोटो भयो, तपाईँहरूले अलिक लामो युज गर्न सक्नुहुन्छ। यो पिफम चाहिँ अलिक बाक्लो हुनु पऱ्यो, किनकि तल जमिनमा पन्च गर्दाखेरि यो नभाँचियोस्। यो तलपट्टिको सिल गरेको भाग चाहिँ एकैतिर बनाउने, अनि हामीले चारवटा एकै ठाउँमा खप्ट्याउन सकिन्छ, तिनवटा अनि यो एउटा चारवटा। यसलाई चाहिँ अब सहज ढङ्गले अहिले मैले यहाँ बनाउनुको लागि मात्रै तपाईँहरूलाई देखाउन खोजिरहेको हो, तर भुइँमा राखेर भुइँमा पलेटी कसेर यसरी चाहिँ तिघ्राले किचेर हामीले पन्चिङ गर्न सकिन्छ। अब यसलाई चाहिँ यसले टक्क दुईवटा तिघ्राले खिच्ने या हातले नै यसरी पनि गर्न सकियो। र माथिको लगभग 3 इन्च जति भाग चाहिँ पन्चिङ गर्न आवश्यक छैन र पन्चिङ गर्नु पर्दैन, किनकि त्यो भनेको माथि बाँधिने भाग हो। ल, कम्तीमा पनि 15-20 पटक चाहिँ हामीले पन्चिङ सबैतिर पुग्ने गरी चाहिँ पन्च गर्नुपर्छ र पछाडिपट्टि हामीले यकिन गर्नुपर्छ कि पछाडि पुग्यो कि पुगेन पन्चिङ भनेर। ल, हेर्न सक्नुहुन्छ यहाँले मजाले पन्चिङ पुगेको छ। अब यसमा चाहिँ हामीले बल बनाउन सकिन्छ।